नमस्कार, म KB Samrat, save the nation online विशेष मुख्य अल नेपाल खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजका विशेष मुख्य अल नेपाल खबरका हेडलाइनहरू। गठबन्धनभित्रै खेल भयो, ओलीलाई बलियो बनाउन रामचन्द्र पौडेलको भनाई। सर्वोच्च अदालतले अफताब आलमलाई थुना मुक्त गर्न दिएन आदेश। नेकपा एमाले नेता नेमाङले देशको नेतृत्व एमाले लिने अवस्था देखियो। सेयर मार्केट शुक्रबार पनि खोल्ने, पुँजी बजार देशको अर्थतन्त्रको ऐन बन्न सक्नुपर्छ, डिपुटी गभर्नर मिश्र। अरू पार्टीसँग बिक्यो भनेर अनर्गल प्रचार भयो, यो प्रतिगमन विरुद्धको गठबन्धन हो, राष्ट्रिय जनमोर्चा। निर्वाचनको 48 घण्टा अगाडि अन्तर्राष्ट्रिय सीमा नाका बन्द हुने। केजीएफ च्याप्टर 2 को हिन्दी डब 4 अर्ब नजिक। एक घण्टामा थप 15 जनामा कोरोना संक्रमण पुष्टि। तोलामा 600ले घट्यो सुनको मूल्य। पुलिस विरुद्ध आर्मीको पुनरागमन, राष्ट्रिय भलिबलमा जित। र अन्त्यमा एक रोचक प्रसङ्ग, चीनलाई चिन्नुहुन्छ? यी हुन् चीनबारे निकै अनौठा 25 रोचक तथ्य। आजका विशेष अल नेपाल खबरहरू अब विस्तारमा। गठबन्धन भित्रैबाट खेल भयो, ओलीलाई बलियो बनाउन रामचन्द्र पौडेलको भनाई। मुलुकमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बलियो बनाउन गठबन्धनभित्रबाट खेल भएको बताउनुभयो। शुक्रबार काठमाडौँको शान्ति बाटिकामा आयोजित सत्ता गठबन्धनको संयुक्त चुनावी सभामा उहाँले केपी ओलीको यो मुलुकमा स्थिरताको कारक बन्नु भएको छ। ओलीलाई बलियो बनाउन गठबन्धनलाई कमजोर पार्ने काम भएको छ। हँसिया हथौडामा भोट हालिँदैन भनेर गठबन्धनलाई कमजोर बनाउने खेल भएको छ। उहाँले नेपाली काङ्ग्रेसका गठबन्धन विरोधी नेताहरूलाई संकीर्ण सोच त्याग्न आग्रह गर्नुभयो। गठबन्धनका दलहरूले खुला दिलले एक अर्कालाई सहयोग गर्नुपर्ने बताउनुभयो। सर्वोच्च अदालतले अफताब आलमलाई थुनामुक्त गर्न आदेश दिएको छैन। मुलुकमा न्याय भनेको निष्पक्ष हुनु आवश्यक छ, तर यो हुन सक्दैन रहेछ। सर्वोच्च अदालतले निलम्बित सांसद मोहम्मद अफताब आलमलाई थुनामुक्त गर्न आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सुषमलता माथेमा र नहकुल सुवेदीको संयुक्त इजलासले आलमको रिहाईको आदेश दिन अस्वीकार गरेको हो। व्यक्ति हत्याको अभियोगमा पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत रौतहटको आदेश विरुद्ध आलमले दायर गरेको रिटमाथि शुक्रबार सुनवाई गर्दै सर्वोच्च अदालतले उनलाई थुनामुक्त गर्न आदेश दिन अस्वीकार गरेको हो। 29 कार्तिक 2076 जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। पहिलो संविधान सभा सदस्य निर्वाचनका बेला 27 चैत्र 2064मा रौतहटको राजपुरमा बम बनाउने क्रममा भएको विस्फोटमा परेर घाइते भएकाले इँटा भट्टामा जलाएर हत्या गरेको आरोपमा आलमलाई असोज 2076मा पक्राउ गरिएको थियो। नेकपा एमाले नेता नेमाङले देशको नेतृत्व एमाले लिने अवस्था देखिएको बताउनु भएको छ। मुलुकमा नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले जनता आफूसँग भएको र देशभर एमालेका पक्षमा जुरुक्कै उठेको माहौलले फेरि एमाले मुलुकको नेतृत्व लिने अवस्था देखिएको बताउनुभयो। हाम्रो पार्टीको यही जनलहर देखेर आत्तिएकाहरूले बनाएको गठबन्धन निर्वाचनपछि आफै शिथिल हुन्छ उहाँको भनाइ थियो। सेयर मार्केट शुक्रबार पनि खोल्ने, पुँजी बजार देशको अर्थतन्त्रको ऐन बन्नु सक्नुपर्छ, डिपुटी गभर्नर मिश्रको भनाइ छ। मुलुकका नेपाल राष्ट्र बैंकका डिपुटी गभर्नर बमबहादुर मिश्रले पुँजी बजार देशको अर्थतन्त्रको ऐन बन्न सक्नुपर्ने बताउनु भएको छ। मिश्रले बजारमा technological maturity, policy maturity, transaction wine maturity, ethical maturity आउनुपर्ने बताउनुभयो। उहाँले पोलिसी मेच्युरिटीमा राष्ट्र बैंकको पनि भूमिका हुने बताउनु भएको छ। त्यस्तै नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्कीले ब्रोकर कम्पनीको संख्या पुनरावलोकन जरुरी रहेको बताउनुभयो। बजार परिपक्व नभए पुँजी बजार माथि जान नसक्ने धारणा राख्नुभएको थियो। उहाँले पछिल्लो समय 42 अर्बको पुँजीकरणबाट 33 अर्बको पुँजीकरणमा झर्नु राम्रा नभएको बताउनुभयो। अरू पार्टीसँग बिक्यो भनेर अनर्गल प्रचार भयो, यो प्रतिगमन विरुद्धको गठबन्धन हो, राष्ट्रिय जनमोर्चाको भनाइ छ। मुलुकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देश चुनावमय भएको बताएका छन्। सत्ता गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै केसीले चुनाव नहुने संशय हुँदा हुँदै पनि गठबन्धन र आयोग कसिएकै कारण समयमै चुनाव हुन लागेको बताउनुभयो। पाँच दलीय गठबन्धनले हिम्मत गर्यो, चुनाव हुँदैन कि भन्ने थियो। कम्तीमा जनताका प्रतिनिधि चुनिन पाउने भए नेता केसीले मेयरमा सिर्जना सिंहले विजय प्राप्त गरेर काठमाडौँ महानगरलाई सुशासन कायम गर्न विश्वास व्यक्त गर्नुभयो। निर्वाचनको 48 घण्टा अगाडि अन्तर्राष्ट्रिय सीमा नाकाबन्द हुने भएको छ। निर्वाचनको 48 घण्टा अगाडि अन्तर्राष्ट्रिय सीमा नाकाबन्द गराउनु आयोगको सुझाव। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तह सदस्य निर्वाचन 2079 को व्यवस्थापकीय कार्यलाई थप स्वच्छ, स्वतन्त्र, निष्पक्ष, सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउन मतदानको दिनको 48 घण्टा अगाडिदेखि मतदानको कार्य सम्पन्न नभएसम्मका लागि सबै अन्तर्राष्ट्रिय सीमाबाट हुने आवत जावत बन्द गर्न नेपाल सरकारलाई लेखी पठाएको छ। आयोगको बिहिबारको बैठकले वैशाख 27 गते मङ्गलबार राति 12 बजेदेखि अन्तर्राष्ट्रिय सीमाबाट हुने आवत जावत बन्द गर्न मतदान हुने दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात बन्द गर्न नेपाल सरकार गृह मन्त्रालयलाई लेखी पठाउने निर्णय गरेको आयोगका प्रवक्ता शालिग्राम शर्माले हामीलाई जानकारी दिनुभयो। केजीएफ च्याप्टर 2 को हिन्दी डब 4 अर्ब नजिक पुगेको छ। केजीएफ च्याप्टर 2 को हिन्दी डब 4 अर्ब नजिक शुक्रबारदेखि चौथो हप्तामा प्रवेश गरेको फिल्मले 390 करोडको आँकडा पार गरेको हो। केजीएफ 2 को हिन्दी डबले गरेको 3 अर्ब 91 करोडको कमाई हिन्दी फिल्मको इतिहासमा दोस्रो सबैभन्दा ठूलो कलेक्सन हो। 24 घण्टामा थप 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा थप 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। देशभर गरिएको 2450 PCR परीक्षणका क्रममा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। शुक्रबार पनि कोरोनाका कारण कसैको मृत्यु भएको छैन। त्यस्तै 17 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै हालसम्म नेपालमा 9,66,747 जना निको भएका छन्। तोलामा 600ले घटेको छ सुनको मूल्य। आज नेपाली सुनचाँदी बजारमा सुनको मूल्य तोलामा 600 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज शुक्रबार छापावाल सुनको मूल्य तोलाको 98,000 कायम भएको छ। बिहिबार सुन तोलाको 98,600 रुपियाँमा कारोबार भएको थियो भने शुक्रबार तेजाबी सुनको मूल्य तोलाको 97,500 रुपियाँ निर्धारण भएको छ। पुलिस विरुद्ध आर्मीको पुनरागमन राष्ट्रिय भलिबलमा जित भएको छ। मुलुकमा सुरुवाती एक सेटले पछि परेको स्थिति उल्टाउँदै विभागीय टोली त्रिभुवन आर्मी क्लबले एनभिए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लिगमा पुरुषतर्फ अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 3 विरुद्ध 1 सेटले पराजित गरेको छ। शुक्रबार नै भएको पहिलो खेलमा हेल्प नेपालले गलकोट स्पोर्ट्स क्लबलाई सोझो सेटमा पराजित गर्यो। लगातार पाँचौं जित निकाल्ने क्रममा हेल्प नेपालले 25-15, 25-13, 25-21 अङ्क जोड्यो। प्रतियोगितामा लगातार 5 जित निकालेको हेल्प नेपाल 14 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। समान खेल खेलेको गलकोटले 2 अङ्क जोडेको छ। शुक्रबार त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा पाँचौं जित निकाल्ने क्रममा आर्मीले पुलिस क्लबलाई 17-25, 25-20, 30-28, 25-23 हराएको हो। राष्ट्रिय टोली र अनुभवी खेलाडीको बाहुल्यता रहेको दुवै टोलीको खेल निकै नै प्रतिस्पर्धात्मक बनेको थियो। र अन्त्यमा एक रोचक प्रसङ्ग, चीनलाई चिन्नुहुन्छ? यी हुन् चीनबारे निकै अनौठा 25 तथ्य। नेपालको शक्तिशाली छिमेकी चीनलाई तपाईले कति नजिकबाट चिन्नु भएको छ? शक्तिशाली जनसेना, वस्तुहरूको अत्याधिक उत्पादन जस्ता कुराहरू त सुन्नुभएकै होला। कम्युनिस्ट राष्ट्र भनेर चिनिएको चीनमा केही यस्ता तथ्यहरू छन् जुन हामीलाई झट्ट पत्याउन गाह्रो लाग्दछ। यहाँ हामी चीनको बारेमा केही यस्ता तथ्यहरूबारे जानकारी दिँदैछौँ जुन कुरा तपाईले अहिलेसम्म नसुन्नु भएको पनि हुन सक्छ। चीनमा कुनै नयाँ व्यवसाय गर्ने केवल 38 दिनको समय लाग्दछ।
चीनको कुल जनसङ्ख्याको 43% जनसङ्ख्या सहरी क्षेत्रमा बस्दछन्। चीनको अर्थतन्त्रलाई विश्वको सबैभन्दा शक्तिशाली अर्थव्यवस्था मानिन्छ, तर फेरि पनि विश्व बैंकद्वारा यसलाई अझै पनि एउटा विकासशील राष्ट्रको रूपमा मान्दछ। चीनमा लगभग 13.5 करोड जनसङ्ख्याले $1 भन्दा कम खर्च गरेर दिन बिताउँछन्। चीन सरकारको एक चीन नीतिको 75% भन्दा बढी जनसङ्ख्याले समर्थन गर्दछन्। अमेरिकी सरकारको एक रिपोर्टका अनुसार अमेरिकामा सरकारले कब्जामा लिएको 77% वस्तुको स्रोत चीनको हो। चीनमा करिब एक तिहाई मात्र वयस्कहरू आफ्ना आमा बाबुसँग बस्दछन्। 2009मा युम ब्रान्ड्सले चीनमा 500 रेस्टुरेन्ट खोलेको थियो। यो एक अमेरिकी कम्पनी हो जसले Taco Bell, Pizza Hut, Long John Silver, A&W तथा विङस्ट्रिटको चेन चलाउँछ। चीनमा हाल कम्तीमा 3000 KFC outlets छ। कम्पनीको दाबी छ उसले हरेक दिन एक नयाँ KFC restaurant खोलिरहेको छ। अमेरिकाको कुल जनसङ्ख्याभन्दा बढी चीनमा मोबाइल फोन रहेको छ। चीनको प्रति व्यक्ति आय GDP 1987 देखि आजसम्म आइपुग्दा 10 गुणा बढिसकेको छ। चीनमा मृत्युदण्डको दर पुरै विश्वको भन्दा 4 गुणा बढी छ। चीनमा हरेक वर्ष 45 बिलियन चपस्टिक प्रयोग हुन्छ। यसका लागि प्रति वर्ष 2 करोड रुख काटिने गरेको छ। हस्त, आजका विशेष मुख्य अल नेपाल खबरका हेडलाइनहरू पुनः एकपटक। गठबन्धनभित्रै खेल भयो, ओलीलाई बलियो बनाउन रामचन्द्र पौडेलको भनाई। सर्वोच्च अदालतले अफताब आलमलाई थुना मुक्त गर्न दिएन आदेश। नेकपा एमाले नेता नेम्बाङले देशको नेतृत्व एमाले लिने अवस्था देखियो। सेयर मार्केट शुक्रबार पनि खोल्ने, पुँजी बजार देशको अर्थतन्त्रको ऐन बन्न सक्नुपर्छ, डिपुटी गभर्नर मिश्र। अरू पार्टीसँग बिक्यो भनेर अनर्गल प्रचार भयो, यो प्रतिगमन विरुद्धको गठबन्धन हो, राष्ट्रिय जनमोर्चा। निर्वाचनको 48 घण्टा अगाडि अन्तर्राष्ट्रिय सीमा नाका बन्द हुने। केजीएफ च्याप्टर 2 को हिन्दी डब 4 अर्ब नजिक। एक घण्टामा थप 15 जनामा कोरोना संक्रमण पुष्टि। तोलामा 600ले घट्यो सुनको मूल्य। पुलिस विरुद्ध आर्मीको पुनरागमन, राष्ट्रिय भलिबलमा जित। र अन्त्यमा एक रोचक प्रसङ्ग, चीनलाई चिन्नुहुन्छ? यी हुन् चीनबारे निकै अनौठा 25 रोचक तथ्य। Save the nation all Nepal खबर मुख्य खबरहरू यति नै। भोलि यसै समयमा यस्ता खबरहरू लिएर उपस्थित हुने वाचा बन्धन गर्दै प्राविधिकमा सहयोग पुर्याउनुहुने अर्जुन भूषालज्यूलाई मुरी मुरी धन्यवाद दिँदै म केबी सम्राट पनि अहिलेको मुख्य खबरबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।